सन्दीप लामिछानेको विषयमा जुन दिनदेखि उनको केस पर्यो त्यही दिनदेखि भिडेको मान्छे दुर्गा प्रसाई हो। यसलाई बलात्कार भन्दैनन् भनेर भन्ने मान्छे म हुँ। सन्दीप लामिछानेले मलाई भेटेको कुरामा के छ भने भेट्न आएको थिएँ एउटा दाजुभाइको नाताले, उसको विषयमा होइन, उहाँको विषयमा कसले कुरा उठाए? न रवि लामिछानेले उठाए, न अरू कसैले उठाए। सुरुमा त म बोलेको हो नि त।
हो,
सुरुमै मैले भनेको थिएँ त, दिनभरि गौशाला उ त्यो माथि उ त्यो के अरे नगरकोट घुमेर आउने, रातभरि सुत्ने, अनि एक महिना पछाडि बलात्कार भयो भनेर मुद्दा हाल्ने, यस्तो पनि बलात्कार हुन्छ। र सन्दीप भनेको नक्षत्र हो। सन्दीप भनेको फेसबुके मान्छे होइन नि त। सन्दीप भनेको एमाले होइन, सन्दीप भनेको काङ्ग्रेस होइन, सन्दीप भनेको राष्ट्रलाई चिनाउने, देशलाई चिनाउने क्रिकेटर खेलाडी हो। र युगमा यस्ता रासपाका जस्ता नेता, एमालेका जस्ता नेता त धेरै जन्मिन्छन्, तर सन्दीप लामिछाने जस्ता मान्छे युगमा एकजना जन्मिन्छ। यस्तो मान्छेलाई नसकौँ भन्न खोजेको हो मैले।
भनेको सन्दीप माथि सिधै षड्यन्त्र नै हो।
षड्यन्त्र, यो त षड्यन्त्र हो, मैले हिजो पनि भने। र
नेपालको राष्ट्रिय राजनीति नै यसमा जोडिएको छ जस्तो लाग्छ दाइ।
नेपालको राष्ट्रिय राजनीतिक जोडिएको छैन, तर नेपालमा विदेशी चलखेल, केही चलखेल भएर त्यो क्यानभित्र पनि उसलाई फसाउने मान्छे छन्। खास गरेर यो अनुराधा कोइराला टिम
ए, क्यानभित्र पनि त्यस्ता मान्छेहरू छन्।
छन् होइन, त्यो बिस्तारै पर्दाफास भइहाल्छ।
भनेको अनुराधा कोइरालाको नाम चाहिँ यति बेला जोडिरहेको छ। माइती नेपालले गौशाला 26लाई उचाल्यो, गौशाला 26लाई लुकायो र सन्दीपको जुन इज्जतमाथि धावा बोल्यो। यति बेला गौशाला 26लाई पनि बाहिर ल्याउनुपर्छ, गौशाला 26लाई पनि एक्सपोज गर्नुपर्छ भन्ने कुरा भइरहेको।
त्यही त गौशाला 26 भनेको को हो त? गौशाला 26 भनेको को हो त? गौशाला 26 भनेको को हो त?
गौशाला 26 भनेको चाहिँ अब अहिलेको नाम भन्न त अब कानुनी रूपमा नमिल्ला, अहिलेको अवस्था अनुसार चाहिँ सन्दीपलाई जसले बलात्कार गरेको मुद्दा लगायो, नाबालिका भनेर मुद्दा हालियो, नाबालिकालाई बलात्कार गरेको मुद्दा हालियो, पछि बालिग भएको प्रमाणित पनि भयो।
ऊ त न यसै अनि लामो कुरा भयो, मैले पनि गर्ने सहयोग गर्छु भाइ, मैले बोल्ने नै हो, मैले सन्दीपको पक्षमा बोल्ने हो, अरूले जसरी बोल्छन् मैले पनि बोल्ने हो, त्यति नै हो।
जस्तो यो जुन राष्ट्र राष्ट्रियता धर्म संस्कृति तथा नागरिक बचाउ महाअभियान छ, यो सुरुवाती चरणमा जुन रूपमा सक्रियताका साथ अगाडि बढेको थियो, पछिल्लो समयमा दुर्गा प्रसाईको अभियानमा जोडिएका मान्छेहरू दुर्गा प्रसाईले चिन्न सकेनन्, गलत मान्छेहरूको अभियानमा हाबी भयो, फिल्टर गर्न सकेनन्। दुर्गा प्रसाई एकजना मात्रै ठिक भएर हुँदैन, अभियान पूर्ण अभियानमा हिँड्ने मान्छे ठिक हुनुपर्छ भन्ने पनि तपाईँका शुभचिन्तकहरूले भनिरहेको अवस्था छ।
त्यो कुरा ठिक हो त। यी यस्तै मान्छे आएको आउँदो रहेछन् त, यहाँ खाना खाने, यहीँ खाना खाने, अनि बाहिर गएर लडाइँ गर्ने, अनि मेरो नाम लाउने, मेरोमा आउने, बिहानभरि बस्ने, खाना खाने, अनि बाहिर जाने, लडाइँ गर्ने, अनि त्यहाँबाट यहाँ आउने, खाना खाने, भोक लागेको बेलामा, अनि बाहिर गएर अनि अर्काको गुणगान गाउने, अनि घुसपेट होइन त। त्यस्तो मान्छे पनि रहेछ नि त। देखियो त यहाँ, देखिएन? देखियो कि देखिएन?
देखियो देखियो।
त्यसले गर्दाखेरि मान्छे नै गतिलो मान्छे गइरहन्छ यहाँ, सबै मान्छे सबै गइसके भाइ,
मान्छे गतिलो नभएको कि दुर्गा प्रसाईसँग जोडिने मान्छे गतिलो नभएको?
मसँग जोडिने मान्छे गतिला रहन्छन्, सबै घुसपेट रहेछ यहाँ। अहिले मैले थाहा पाउँदैछु आफ्नो आफ्नो सुरमा आएर मलाई फसाउनलाई। तर म एउटा कुरा के भन्छु भने म सत्य बाटोमा हिँडेको छु। जस्तो यही केसमा दुर्गा प्रसादलाई पक्रेर कारबाही गर्नुपर्छ भन्ने आयो नि त, मैले के लगाएको हो? म छु यहाँ, घटना वारदात स्थलमा म छु, मैले लगाएको कुनै फोन गरेको रेकर्ड छ?
दुर्गा प्रसाईले मेरा बालबच्चा पढाइदिएको छ, यदि बोलिस् भने गोली हान्छु भनेका छन्।
होइन, त्यो स्वाभाविक, त्यो होइन, मैले धेरैजनालाई गरेको छु। म तपाईँलाई एउटा उदाहरण दिन्छु, गरेर छु, त्यो मलाई थाहा थिएन। जस्तो आजै बिहान मात्रै दुईजना महिलाहरू रुँदै आएको थिए, अलिअलि पैसा दिएर पठाएँ, निकोलसले लिएर गएँ यहाँबाट दबाई गर्न नसकेर। त्यो मेरो फ्यान भयो, त्यसले गएर चाहिँ मलाई कसैले मुख छाड्दैछ भने बाटोमा थुक्दै भने मैले त लगाएको होइन नि त, मुखमा थुकिदिन्छ नि त कहिले कहिले। झक्कु सुवेदीलाई बाटोमा झप्पु हानेको थिएन, हानेको थियो कि थिएन? यही देश होइन?
हो,
प्रचण्डलाई पनि गालामा फुट्ने गरी हानेको थियो त, यही देश होइन?
थियो, हो।
केपी ओलीलाई पनि मुखै हाने, मलाई उहाँमाथि लमजुङमा चप्पल हाने, आफ्नो आफ्नो तालका मान्छे हुँदैन। के यसको अर्थ नि, जुन अम्लामा विष लाग्छ त्यो अम्लो झर्छ। त्यसले गर्दाखेरि तपाईँलाई के बुझ्नुहुन्छ भने यो देशमा राष्ट्रवादी मान्छे कोही पनि रहन्छन्।
यो देशमा राष्ट्रवादी मान्छे कोही पनि छैन।
यो देखियो, यो जुन मैले यो अभियान चलाएँ नि, मैले सबै फिल्टर गरेर हिँड्दाखेरि यहाँ राजा आऊ देश बचाऊ भन्ने पनि सबै घुसपेट।
हो, प्रश्न यहाँनिर उठ्छ, दुर्गा प्रसाईले यत्रो व्यक्तिगत सम्पत्ति खर्च गरेर, पैसा खर्च गरेर देशको लागि लड्दै गर्दा आखिरमा दुर्गा प्रसाईले के पायो त, हातमा लायो सुन्ने भन्ने किसिमको आवाज उठ्न थालेका छन् दाइ।
होइन होइन, मैले हातमा केही पाउँछ भनेर गरेको होइन,
देशले पनि केही पाएन।
होइन। आजभन्दा 260 वर्ष अगाडि मेरो हजुरबुवाले, जिजूले यो देश जोगाउनलाई त्यतिखेर पनि गरे हो, आज पनि मैले गरेको नागरिकलाई सचेत बनाउन। मैले यो गरेको थिएन भने नागरिकहरू धेरै आत्महत्या गर्थे। अहिले कमसेकम मैले यो अभियान थालेको थिएँ भने ब्याङ्कको ब्याज 22% पुग्थ्यो, आज 10%मा आयो घटेर, होइन? आज लगानी गर्ने ठाउँ छैन, ब्याङ्क अझै सिस्टममा आउँछ। हेर्दै जानुहोस्, 7% ब्याजमा मैले भनेको थिएँ नि त्यो ठाउँमा आउँछ, 6 देखि 7%मा एक वर्षमा। मैले भनेको थिएँ कि थिएन काठमाडौँ खाली हुन्छ, भयो होइन, हुँदैछ नि।
भयो, हुँदैछ।
त्यसले गर्दाखेरि मेरो कुरा पुगेको छ र यसको कुरा पुग्यो, यो प्रति आकर्षित भए नागरिकहरू भनेर आज मेरो अभियान तुहाउनको लागि
हो, तपाईँलाई यहाँनिर तपाईँमाथि अर्को एउटा प्रश्न उब्जिन्छ। दुर्गा प्रसाईले जे गरे सबै ठिक छ, गरिबको एजेन्डा बोके, सर्वहाराको एजेन्डा बोके, भुइँमान्छेको एजेन्डा बोके, ब्याङ्कको ऋण 20 लाख मुनिको ऋण मिना हुनुपर्छ भने सबै एजेन्डा बोके ठिक छ, तर दुर्गा प्रसाईले किन राजा बोके, किन युटर्न मारे भन्ने किसिमका प्रश्न उठ्छन्। त आज यहाँनिर भनिदिनुहोस् तपाईँले कसरी
होइन, मैले राजा बोकेको पनि, राजालाई मैले बोकेको पनि छैन, राजालाई छोडेको पनि छैन। कुरा भन्नु होइन, यो कुरामा क्लियर हुनुहोस्। म अहिले पनि के भन्दैछु भनेदेखि राजा जनतालाई अप्ठ्यारो परेको बेलामा राजा बाहिर निस्किनुपर्छ।
पर्छ
मैले त्यति भने हो। म राजा बोकेर एक राम्रै पिठ्ठुमा बोकेर हिँडेको मान्छे होइन।
होइन होइन,
म जनतालाई चाहिँ सर्वहारा वर्ग र भुइँ मान्छेलाई चाहिँ डढेलामा बोकेर हिँडेको मान्छे हुँ।
तर तपाईँको प्रयास त खेर गयो नि राजा।
मेरो प्रयास राजालाई बोक्ने प्रयास होइन, मेरो प्रयास भनेको राष्ट्र बचाउने प्रयास हो। मेरो खेर गएको छैन, किनभने आम नागरिकहरू सचेत भएका छन्। त्यही भएर त मेरो पछाडि आज नागरिकहरू लागे भनेर अहिले घुसपेट गरेर हेर्नुहोस्, मेरोमा आउने सबै भात खाने
राष्ट्र बोक्न धेरै कठिन रहेछ।
कठिन छ, मेरोमा आउने खाना खाने। तपाईँहरूले देख्नु भएको रहेछ त होइन, त्यो जुन दुइटैले खाना खाएको देख्नुभयो नि, यहाँ देख्नुभयो नि तपाईँहरू पत्रकार साथीहरू, दुइटै बाहिर लडाइँ गर्छन् अनि मेरो नाम लाउँदा हुन्छ। जस्तो तपाईँलाई मैले अघि भने नि छोराछोरी पढाइदिएको रहेछ नि भनेर, प्रेम आचार्य छ नि जसले आत्मदाह गर्यो नि, प्रेम आचार्यले मर्ने बेलामा नाम लियो होइन, फलानु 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 मान्छेको भनेर, रवि लामिछाने, तोसीमा कार्की कसको नाम लिएको थियो होइन। मेरो त फोटै सँगै अहिले आएको रहेछ। म फेसबुकमा हेर्दाखेरि म छक्क परेँ, प्रेम आचार्यको बुढीको मैले फ्रीमा अपरेसन गर्दै रहेछ उहिले। अब म यस्तो त मैले कति गरेको छ। अनि त्यो एउटा अब दुर्गा प्रसाईले हाम्रो लागि यत्रो गर्ने मान्छेलाई तैँले मुख छाड्छस् भनेर भन्यो होला होइन, फ्यानहरूले भन्छ, तर त्यसको अर्थ मैले लगाएको होइन नि त, हो त?
आज कानुन कहाँ छ, सुशासन कहाँ छ भन्ने प्रश्न उठेको छ। जुत्ताको माला झोलामा बोकेर हिँड्ने त्यस्ता व्यक्तिहरू आज छ्यापछ्याप्ती।
त्यो त पुलिसले कारवाही गर्नु नि, त्यो मैले गर्ने नि त, मसँग कानुन छैन।
अहिलेको वर्तमान गृहमन्त्रीलाई के भन्न चाहनुहुन्छ?
उहाँलाई त मैले हिजै भनिसकेँ, अस्ति भनिसकेँ, उहाँले चलाएको गृह मन्त्रालयमा पक्रिँदाखेरि सन्दीप लामिछानेको रिहाईको लागि आवाज उठाएर हिँड्ने अभियन्ता निकोलसलाई पक्रेर लगे जुलुसबाट लगेर भोलिपल्ट पक्राउ पुर्जी लागु औषधको थमाए। अनि अब के भन्नु उहाँलाई, उहाँले चलाएको गृह प्रशासनलाई अब त्यो सोध्यो भने उहाँ मलाई थाहा छैन भन्नुहुन्छ।
ए लागु औषधको।
अनि के भन्ने, गृह प्रशासनलाई भनेर काम छैन, गृहमन्त्रीलाई पनि भनेर काम छैन। त्यसले गर्दा तपाईँहरूलाई म एउटा कुरा के भन्छु भने यी यस्ता कुरामा जतिखेरसम्म मान्छे उछालेर हिँड्छन् नि, उछालेर केही पत्रकारहरू छन्, अब उनीहरूको फेरि यो आएन भनेदेखि फेरि यो चल्दैन नि त, फेरि भ्युज आउँदैन, भ्युज आएन भने पैसा आउँदैन, पैसा आएन भने अब पैसा आउनको लागि पहिला मेन स्ट्रिमका मिडियाले त्यस्तै भूमिका गरेर देश सिद्ध्याए। अब अहिलेकाले के गर्दैछन् भनेदेखि अब एउटा राम्रो अघि बढ्न खोजेकोलाई फेरि त्यसलाई सिद्ध्याइदिने, अनि अर्कोलाई बोकेर हिँड्ने फेरि केही दिन, अनि त्यसलाई फेरि खातखुतै सक्ने, अनि अर्को बोकेर हिँड्ने, हिँड्दा हिँड्दै यहाँ नि अलिक दिनमा क्यामेरा पनि हुँदैन, पत्रकार पनि हुँदैनन्, बोल्ने मान्छे पनि हुँदैन। ल त्यही हो कुरा।
जस्तो दाइ आजको दिनमा राजाको तपाईँको सम्बन्ध कस्तो छ दाइ?
राजासँग मेरो पहिला जस्तो थियो त्यस्तै छ,
त्यस्तै छ। बाहिरै भएका यो हल्ला मात्रै हुन् त्यसो भए।
के बाहिर के हल्ला छ?
बाहिर दुर्गा प्रसाई र राजाको सम्बन्ध टाढिएको छ, नजिक छैनन् अहिले। राजाले गन्न छोडे दुर्गा प्रसाईलाई। मङ्सिर 7 पछाडि उनको पछाडि भिड कम देखिन थाल्यो, विश्वास गर्न छाडे।
होइन, राजाका पछाडि पनि एकछिन एकछिन, राजाका पछाडि चाहिँ कुन चाहिँ भिड छ? राजालाई हेर्न आइहाल्छन् नि त्यहाँनिर मान्छे, राजालाई हेर्न आउँदैनन्, राजा कस्ता भएछन् भनेर हेर्न पनि आउँछन्। अनि राजा चाहिने पार्टीलाई त इलाममा जम्मा 200 भट्न आयो।
हो, तिनै पार्टीहरूको सिन्डिकेटमा छन् राजा भन्ने किसिमका कुरा पनि आइरहेछ।
होइन होइन, म छैन नि त, मेरो त हिजो मात्रै रङ्गेलीमा गरेको एउटा गाविसमा गरेको हेर्नुहोस् त 10,000 मान्छे थिए। मैले पर्सि पोखरामा गर्दैछु 9 गते कार्यक्रम, हेर्नुहोस् न कति हुन्छन् होइन। उहाँ धनगढीमा गर्दैछु 5 गते, हेर्नुहोस् कार्यक्रम कति छ, पैसा मान्छे कति छन् होइन।
मलेसियामा कार्यक्रम हुँदैछ मेरो, हेर्नुहोस्, साउदी अरबमा कार्यक्रम हुँदैछ, लन्डनमा हुँदैछ, अमेरिका जाँदैछु कार्यक्रमको लागि। त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहोस् भने नि, राजासँग मेरो सम्बन्ध टाढा पनि छैन, नजिक पनि छैन। हो, सबैजना तेल लाउन जान्छन् होला, मलाई तेल लाउन जानु पनि छैन। राजा राजा नै हो नि, दुर्गा प्रसाई दुर्गा प्रसाई नै हो। यो कुरामा क्लियर हुँदा हुन्छ। तर जम्मा जम्मी म मेरो अभियान, मेरो राजाभन्दा पनि फर्स्ट कुरा भनेको लघुवित्त र सहकारीमा भएका मान्छेहरूलाई, घरबारविहीन मान्छेहरूलाई जोगाउनु, जनता हो, देश टाट पल्टेको छ तिनीहरूलाई जोगाउनु, तस्करहरूलाई लखेट्नु, विदेशमा भएका युवाहरूलाई यो देशमा फर्काउने, विदेशका जेलमा छन् नि 7000 युवालाई यो देशमा फर्काउने मेरो ठुलो चाहना हो र सङ्कल्प हो।
राजाभन्दा पहिला जनता हो,
मेरो कुरा त्यो, त्यति मात्रै, मेरो अरू कुरा केही होइन।
त्यति मात्रै हो। जस्तो आजको दिनमा संसदमा हिजो आशा र भरोसा गरिएका नेपाली जनताले रुचाइएका पात्रहरू गगन थापा, रवि लामिछाने, कोहीलाई सहकारी ठगको मुद्दा लागेको छ, कोहीलाई बाख्रा काण्डको कुरा बेला बेलामा चर्चामा आइरहन्छ, उनीहरू एक आपसमा जुधेको अवस्था छ, एकअर्कालाई गाली गरेको अवस्था छ र एकअर्कालाई दोषी प्रमाणित गर्न नसके राजनीतिबाट सन्यास लिन्छु भनेको अवस्था छ।
यस्तो यस्तो यो उनीहरूलाई थाहा थिएन नि त, यस्तो थियो, यस्तो स्थिति आउँछ भनेर रविलाई थाहा थिएन, गगनलाई पनि थाहा थिएन।
कसरी हेर्नु भएको छ यो कुरा?
गगनले पनि मौका हिँडे बाख्राको पैसा खाइहाले, देखाएर होइन, देखाएर अब त्यो कृषिको पैसा, कृषिको अनुदान खाएको होइन, केशव स्थापित होइन, उनले खाएकै हो, खाए सकियो, खाएकै हुन्।
ए गगनले खाएकै हुन्। केशव स्थापितका अनुसार
त्यो त धेरैले खाए, माओवादीमा धेरैले खाएको छ, आफ्ना आफ्ना राजनीतिक कार्यकर्तालाई खाएका छन्, कृषिबाट खुवाएका छन्। त्यो कोही चर्चामा आयो, कोही आएनन् होइन।
कोही चर्चामा आयो, कोही आएनन्। हो।
तर यो चाहिँ नि रविहरूको विषयमा चाहिँ रविलाई राजनीतिकमा आउँछु भन्ने थिएन क्या,
ए
तर रविलाई राजनीतिकमा आइसकेपछि नि यो चिज आयो, कुरो बुझ्नु भएन। त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहोस् भने यस्तो सहकारीमा त नि तान्दै जानु भने राप्रपाका नेता पनि धेरै पर्छन्, काङ्ग्रेसका नेता पनि धेरै पर्छन्, एमालेका नेता पनि धेरै पर्छन्। सहकारीमा त एमालेका नेता करिबन करिबन 70% पर्छन्
ए सहकारीमा।
सहकारीमा है। तपाईँको यो के भन्छ यसको नाम, रासपाका झन्डै झन्डै 10 जना जति पर्छन्, लिडरै पर्छन्, हो कि होइन? तानिन्छन् सहकारीमा,
संसदले तानिन्छ।
केन्द्रीय सदस्य संसदै तानिन्छन्, तर दुर्गा प्रसाई तानिँदैन, कुनै केसमा पनि तानिँदैन। किनभने मैले भन्दैछु त मेरो छानबिन गर,
त्यही भएर एमाले डराएको यो छानबिन समिति गठन गर्नका लागि।
अनि एमालेकै मान्छे पनि तानिन्छन् नि त भोलि।
ए आफू तानिने डरले।
अनि सबै यिनीहरूको धन्दै सहकारी, स्कुल, कलेज, वन, लघुवित्त सबै ठाउँमा भागभन्डा होइन त, ब्याङ्क, बिमा सबै 22 रुपियाँको भुक्के चप्पल लाउने आज गाडी चढेर काठमाडौँमा एक एकवटा घर बनाएर बसेनन् अनि मान्छन् त।
तपाईँले धेरै पटक उठाएको मुद्दा गिरिबन्धु टी स्टेट, अदालतले त फिर्ता गर्नु, अब सरकारको सम्पत्ति सरकारलाई भनेर फैसला गर्यो नि, फिर्ता होला त? कतिको सहज छ यो विषय?
अब त्यो अदालतले गरेको निर्णय मैले गरेको होइन, अदालतले गरेको निर्णय लागू हुनुपर्ने हो। अब कहाँसम्म हुनुहुन्छ त्यो त भगवान् जाने, किनभने अब फुल बेन्चले गरेको छ, संवैधानिक इजलासले गरेको छ, सबैभन्दा पावरफुल इजलास हो। अब त्यो उल्टिँदैन पनि होला होइन। तर त्यसमा एउटा कुरो गिरिबन्धु चाहिँ फस्यो।
गिरिबन्धु फस्यो अब।
गिरिबन्धुको त्यो सम्पत्ति भनेको चाहिँ सरकारको सम्पत्ति होइन क्या, त्यो टाइपको बनाए, त्यो किनेकै प्रपर्टी हो, तर हदबन्दीभन्दा माथिको कम्पनीको लागि थियो
जस्तो बालेन शाहले एउटा स्ट्याटस हाल्नु भएको छ, अब गिरिबन्धुको जसले किन्नु भएको छ, बैना गर्नुभएको छ, सबै फिर्ता लिनुहोस्, अब त्यो सरकारको नाममा आउँदैछ भन्ने किसिमको स्ट्याटस पनि हाल्नु भएको छ।
होइन। बालेन शाहले के लेख्नुभयो त्यो कुरा भन्दा पनि नि होइन, बालेन अब बालेनको पनि हेरौँ न, बालेनको हेर्नै बाँकी छ नि, बालेनको रिजल्ट अहिले आएको छैन नि।
बालेनलाई कसरी हेर्नुहुन्छ हजुरले?
बालेनलाई कसरी हेर्नु, बालेनको रिजल्ट आएको छैन अहिले,
अहिलेको अवस्थासम्म उनको केही कमेन्ट गर्ने ठाउँ छैन।
कमेन्ट गर्ने ठाउँ छैन। बालेनको कतिखेर पनि अब बालेनलाई त यहीँका जनताले भनिहाल्छन् नि, रविलाई यहीँका जनताले भने नि त, मलाई यहीँका जनताले भन्छन्, कुरो बुझे होइन?
जस्तो गरिब र सर्वहाराको मुद्दा उठाएर हिजोदेखि आजका दिनसम्म जुन यो विशेष गरी महाअभियान अगाडि बढाएदेखि कतिको सन्तुष्ट हुनुहुन्छ कि कुनै दिन कुनामा बसेर रुनुहुन्छ कि?
होइन, मलाई अब बिहान आउँछन् मान्छे, अब पीडा हुन्छ होइन, छटपटी हुन्छ होइन,
छटपटी हुन्छ।
छटपटी हुन्छ। तर एउटा कुरो के छ भने हामी 71 जिल्लामा अहिले हामीले सदस्यता बनाइसकेका छौँ। 27 लाख मेम्बर पुगिसक्यो हाम्रो सदस्य। दिन प्रतिदिन कार्यक्रमहरू बढिरहेछन्, दिन प्रतिदिन पीडित, जति पीडित बढ्दै जान्छन् त्यति हाम्रो कार्यक्रम बढ्दै जाने हो। यो देश त अब पीडितै पीडितले भरिने भयो, कुरो बुझ्नुभयो। त्यसले गर्दाखेरि सन्तुष्ट भन्नाले पनि यस्तो स्थिति नआउनु पर्थ्यो के यो देशमा।
जस्तो जीबी राई कहाँ छन् भन्ने कुरा मलाई थाहा छ, मलाई
जीबी राई अहिले लन्डन दुबई छन्,
यति बेला दुबई छन्, योभन्दा पहिला मलेसिया थिए।
दुबई छन्, मलेसिया सिङ्गापुर हुँदै सिङ्गापुरबाट दुबई गएको छन्।
सबै अपडेट छ तपाईँसँग। यदि संयन्त्रले ल्याउन नसक्ने हो भने तपाईँलाई भन्ने हो भने तपाईँ ल्याइदिन तयार हुनुहुन्छ पक्राउ गरेर?
मलाई चिठी पठाओस्, म ल्याइदिन्छु।
जीबी राईलाई ल्याइदिनुहुन्छ। हस् त, यहाँको समयको लागि धन्यवाद, नमस्कार।
ल।